हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 6 क्यालकुलस अन्तर्गतको एप्लिकेसन अफ डेरिभेटिभ च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी एप्लिकेसन अफ डेरिभेटिभको केही इक्जाम्पलहरू सल्भ गर्न जाँदैछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के लेखेको छ त भन्दाखेरि यहाँनिर a man who has 144 meters of fencing materials wishes to enclose a rectangular garden, find the maximum area he can enclose. कुनै एउटा मान्छेसँग हेरौँ त 144 meters लामो चाहिँ के छ अरे, फेन्सिङ मेटेरियल छ अरे। हामीसँग मानौँ एउटा रेक्टेङ्गुलर गार्डन यस्तो हुन्छ, त्यसमा हामीले फेन्स गर्नु पर्यो भने यसको आउटर सर्फेसमा मात्र के गर्छौँ त, फेन्स गर्छौँ, बाहिर बाहिर फेन्स गर्छौँ। भनेपछि हामी के मानौँ त भन्दाखेरि यसको लेन्थलाई यक्स मानौँ र यसको ब्रेथलाई वाइ मानौँ। अब 144 meters लामो फेन्सिङ मेटेरियलले हामीले के गर्नु पर्यो त, म्याक्सिमम एरिया कभर गर्नु पर्यो। भनेपछि कति एरिया चाहिँ म्याक्सिमम कभर गर्न सक्छ अरे भनेर हामीले निकाल्नु पर्यो। हेर्नु त यो एउटा रियल लाइफ प्रब्लम भयो, यसको हामीले सोलुसन गर्नुपर्छ। यसरी नै रियल लाइफमा के हुन्छ त, डेरिभेटिभ चाहिँ एप्लाई हुन्छ। भनेपछि हेरौँ त कसरी गर्ने। सुरुमा let x and y respectively be the length and breadth of the garden. भनेपछि अब के हुनुभयो त, बाहिर बाहिर हामीले जुन जोड्छौँ त्यो गर्दाखेरि कति हुनु पर्यो त, 144 meters हुनु पर्यो। भनेपछि यो यक्स छ भनेपछि यो पनि यक्स हुन्छ, यो वाइ छ भनेपछि यो पनि वाइ हुन्छ। भनेपछि हामीसँग हेरौँ त 144 meter equals to कति हुनुभयो त भन्दाखेरि 2 times x plus y हुनुभयो। यति सबैलाई हामीले जोड्दाखेरि अथवा पेरिमिटर अफ रेक्टेङ्गलको फर्मुला यही नै हुन्छ। भनेपछि यसबाट x plus y equals to कति आयो त, 72। त्यसै गरी y equals to 72 minus x आउँछ। यसलाई हामी इक्वेसन नम्बर 1 भनौँ। अब हेरौँ त हामीसँग एरियालाई हामीले ए भन्यौँ भने इक्वल्स टु के हुन्छ त फर्मुला भन्दाखेरि यक्स why हुन्छ। एरिया अफ रेक्टेङ्गल भनेको यक्स इन्टु why हुन्छ। भनेपछि हामीसँग वाइको भ्यालु हामीले इक्वेसन नम्बर 1बाट राख्यौँ भने x into 72 minus x हुन्छ। भनेपछि ए इक्वल्स टु के हुन्छ त, 72 x minus x square हुन्छ। अब हेरौँ त हामीसँग एउटा फङ्सन आयो 72 x minus x square. हाम्रो अब्जेक्टिभ के हो त भन्दाखेरि यो फङ्सनलाई चाहिँ हामीले म्याक्सिमाइज गर्नु पर्यो। भनेपछि यसको हामीले म्याक्सिमम भ्यालु पत्ता लगाउनु पर्यो। भनेपछि हेरौँ त यसलाई अब हामीले के गर्न सक्ने भयौँ, dA by dx differentiation of area with respect to x गर्न सक्ने भयौँ। भनेपछि त्यो गर्दाखेरि कति हुन्छ, 72 एक्सको 72 मात्र हुन्छ र यक्स स्क्वायरको 2x हुन्छ। त्यसै गरी यसको हामीले हेरौँ त सेकेन्ड डेरिभेटिभ गऱ्यो भने d square A by dx square equals to के हुन्छ त भन्दाखेरि -2 मात्र हुन्छ, किनकि 72 को डेरिभेटिभ त के हुन्छ, 0 हुन्छ। यो चाहिँ हामीले के पायौँ त भन्दाखेरि लेस देन 0 पायौँ। भनेपछि यसको अर्थ के भयो त, function is concave downward, which means function is concave downward, hence only maximum value at stationary point. भनेपछि स्टेसनरी पोइन्टमा जहिले पनि के मात्र आउने भयो त, म्याक्सिमम भ्यालु मात्र आउने भयो। भनेपछि अब हेरौँ त स्टेसनरी पोइन्ट निकाल्नु पर्यो हामीले। For stationary point dA by dx equals to 0, त्यसको अर्थ के हो त, 72 minus 2x equals to 0। भनेपछि यक्स इक्वल्स टु कति आउँदो रहेछ त, 36 आउँदो रहेछ। भनेपछि therefore area has maximum value at x equals to 36। भनेपछि प्रब्लम फेरि एकचोटि रिभ्यू गरौँ। हामीलाई सुरुमा के दिएको थियो भन्दाखेरि फेन्सिङ मेटेरियल दिएको थियो 144 meters लामो। फेन्सिङ मेटेरियल भनेको हामीले केमा युज गर्छौँ त, outer surface of a rectangular गार्डनमा use गर्छौँ। यो कन्डिसनमा हामीलाई रेक्टेङ्गुलर गार्डन दिएको भएर यदि सर्कुलर गार्डन दिन्छ भने त्यसकै एरिया लिनुपर्छ, फरक पर्दैन। भनेपछि अब त्यस पछाडि हामीले के गरौँ त भन्दाखेरि हेरौँ त सुरुमा यक्स प्लस वाइको टर्ममा इक्वेसन निकाल्यौँ, त्यस पछाडि वाइलाई यक्सको टर्ममा एक्सप्रेस गऱ्यौँ। त्यस पछाडि हामीलाई चाहिएको के हो त भन्दाखेरि एरिया हो, जुन चाहिँ हामीले म्याक्सिमम गर्नुपर्ने। एरियाको हामीले यक्सको टर्ममा फङ्सन निकाल्यौँ। अब यो फङ्सनलाई म्याक्सिमाइज गर्नुपर्ने चाहिँ हाम्रो अब्जेक्टिभ हो। तर हेरौँ त हामीलाई के थाहा छैन त भन्दाखेरि यो फङ्सनको सेकेन्ड डेरिभेटिभ गर्दाखेरि हामीले -2 लेस देन 0 ननिकालेसम्म के थाहा छैन त हामीलाई भन्दाखेरि यो फङ्सनको स्टेसनरी पोइन्टमा चाहिँ म्याक्सिमम भ्यालु आउँछ कि मिनिमम भ्यालु आउँछ भनेर थाहा छैन। त्यही भएर यो फङ्सनको स्टेसनरी पोइन्टमा चाहिँ म्याक्सिमम भ्यालु आउँछ भनेर प्रुभ गर्नको लागि पहिला हामीले के गर्यौँ, सेकेन्डरी डेरिभेटिभ निकाल्यौँ।
त्यस पछाडि त्यसको भ्यालु लेस देन 0 आएको कारणले हामीले के भनौँ त, यसको स्टेसनरी पोइन्टमा चाहिँ म्याक्सिमम भ्यालु मात्र आउँदो रहेछ, किनकि यो फङ्सन चाहिँ कन्केभ डाउनवर्ड रहेछ भनेर हामीले प्रुभ गऱ्यौँ। अब त्यसो भइसकेपछि अब हामीलाई स्टेसनरी पोइन्ट चाहियो, किनकि त्यसै मात्र छ हाम्रो म्याक्सिमम अथवा मिनिमम भ्यालु। यो कन्डिसनमा के छ त? Maximum value. भनेपछि स्टेसनरी पोइन्ट निकाल्नको लागि हामीले के गर्छौँ त? डेरिभेटिभलाई इक्वल्स टु 0 गर्छौँ, किनकि स्टेसनरी पोइन्ट भनेको त्यस्तो पोइन्ट हो जहाँनिर स्लोप के हुन्छ त? 0 हुन्छ। भनेपछि अब हामीले स्लोपलाई इक्वल्स टु 0 गरौँ। स्लोप कुन पोइन्टमा 0 आयो त? यक्स इक्वल्स टु 36। भनेपछि हामीले के थाहा पायौँ अहिलेसम्म भन्दाखेरि म्याक्सिमम भ्यालु चाहिँ यक्स इक्वल्स टु 36 भएको कन्डिसनमा के हुँदो रहेछ त? एक्जिस्ट गर्दो रहेछ। तर हामीले म्याक्सिमम भ्यालु निकालेका छैनौँ। हेरौँ त, म्याक्सिमम भ्यालु भनेको ए इक्वल्स टु कति हुन्छ त? यक्स why हुन्छ। इक्वल्स टु यक्स भनेको हामीसँग 36 छ भने वाइ भनेको 72 माइनस 36 छ, इक्वल्स टु 1296 meter square हुँदछ। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडिको भिडियोमा हामी यस्तै इक्जाम्पल सल्भ गर्छौँ। See you in the next video.